दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। सरकार, त्यसमा पनि गृहमन्त्री रमेश लेखकका काम कारबाही र कार्य सम्पादनको विषयलाई लिएर निकै प्रश्नहरू उठिरहन्छन्। सरकारले 100 दिन पुरा गर्यो, त्यसपछिको अवधि समेत पुरा गरिसकेको छ, तर गृहमन्त्रीका काम कारबाही र उनले चलाएका गृहभित्रका एक्सनहरूलाई लिएर आम जनताले प्रश्न उठाइरहेका छन्। के गृहमन्त्री साँच्चीकै बिस्तारै बिस्तारै सफल हुन खोज्दैछन् कि या त गृहमन्त्री बेपत्ता भइसके भन्ने सम्मका कुराहरू समेत उनको आलोचनाको विषय बनिरहेका छन्। यही अवस्थामा गृहमन्त्री रमेश लेखककै पालामा केही ठुला पात्रहरू पक्राउ परेका छन्। रवि लामिछाने, छविलाल जोशी, दीपक मणागे र एमालेका नेता लीलावल्लभ अधिकारी समेत यति बेला कानुनी दायरामा आएका छन् र उनीहरू कोही हिरासतमा छन् भने कोही कारागार चलान भएका छन्। यसलाई पनि सफलताका रूपमा, सरकारको सफलताका रूपमा हेर्नेहरू पनि छन्। गृहमन्त्री रमेश लेखकले बिस्तारै बिस्तारै सफल हुन खोज्दैछन् र अपराधमा जोडिएका पात्रहरूलाई चाहिँ कानुनी दायरामा ल्याउँदैछन् भन्ने सम्मको विषय सार्वजनिक भइरहेको छ। तपाईँ आम दर्शकवृन्दहरू, आम जनताहरूलाई चाहिँ खास के लाग्छ, यसमा पनि हामी तपाईँहरूको विचार बुझ्ने कोसिस गर्नेछौँ। तर यति बेला निकै ठुलो एउटा गम्भीर विषय सार्वजनिक भएको छ, फेरि बल्झिएको छ निर्मला पन्तको हत्या प्रकरण। जसरी योभन्दा 6 वर्ष अगाडि निर्मला पन्त, कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो, त्यो विषय एकाएक उछालिएको छ र फेरि अनुसन्धानको एउटा नयाँ मोडमा यो मुद्दा पुगेको छ। त्यसमा पनि कञ्चनपुरको आफ्नै निर्वाचन क्षेत्रकी बालिका थिइन् गृहमन्त्री रमेश लेखकको निर्मला पन्त। निर्मला पन्त रमेश लेखककै निर्वाचन क्षेत्रको एक बालिका हुन् र उनलाई अब यो अनुसन्धान टुङ्गोमा पुर्याउनु पर्ने र आफ्नै जिल्लावासी र आफ्नै निर्वाचन क्षेत्रवासीकी यो एउटा बालिका जसले अकालमा एउटा क्रूप पात्रको गिद्धे नजरमा परिसकेपछि आफ्नो चाहिँ बलात्कारपछि ज्यान गुमाउन विवश भइन्। उनको न्यायका लागि या त उनलाई जुन हिसाबले मारियो त्यसको अनुसन्धान निष्कर्षमा पुर्याउनका लागि र हत्यारालाई कानुनी कटघरामा उभ्याउनका लागि गृहमन्त्री रमेश लेखकको भूमिकालाई यति बेला निर्णायक ढङ्गबाट हेरिएको छ। उनको अग्नि परीक्षा नै सम्भवतः यही हुनेछ, किनकि यदि उनी यो अनुसन्धानलाई टुङ्गोमा पुर्याएर ती मृतक बालिकाको न्यायका लागि काम गर्न सक्दैनन् भने उनी गृहमन्त्री हुनुको औचित्य हुने छैन भन्ने अर्थमा समेत टिकाटिप्पणी भइरहेका छन्। अहिले यसमा प्रहरी प्रधान कार्यालयले आइजिपी बसन्त बहादुर कुँवरले आजभन्दा 2 महिना अगाडि नै एआइजी तथा सिआइबी प्रमुख दीपक थापाको नेतृत्वमा 7 सदस्यीय उच्च अनुसन्धान अधिकृतहरू रहेको एउटा विशेष समिति बनाएको र त्यो समितिले अहिलेसम्मका अनुसन्धान प्रतिवेदनहरूलाई नियालेर अध्ययन गरेर एउटा निचोड निकाल्ने र हत्यारालाई कानुनी दायरामा ल्याउने भन्ने खालको तयारी चलेको विषय समेत सार्वजनिक भएको छ। अब यो गम्भीर अवस्थामा पुगिरहेको मुद्दाको यो प्रकरणको विषय कसरी अगाडि बढ्छ र यसले कसरी टुङ्गिन्छ या त यसको अनुसन्धान अबको निष्कर्षमा कसरी पुग्न सक्छ भन्ने विषयमा समेत आज हामी एकजना विज्ञसँग कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि यिनै पेरिफेरीमा रहेर गृहमन्त्रीका काम कारबाही र निर्मला पन्तको अनुसन्धान, हत्या र त्यसपछि सरकारले गरेका प्रयासहरू, प्रहरीले गरेका प्रयासहरू के के छन्, सिलसिलेवार ढङ्गबाट हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेरौँ, त्यसपछि हामी अपराध विशेषज्ञसँग रहेर कुराकानी गर्नेछौँ र आम जनताका अहिलेका यी विषयहरू र निर्मला पन्त प्रकरणमा लिएको नयाँ मोडको सङ्केत के हुन सक्छ भन्ने विषयमा समेत आम जनताको धारणा र विचार बुझ्ने कोसिस गर्नेछौँ। त्योभन्दा अगाडि यो रिपोर्ट हेरौँ।
मधुमास सकाए लगत्तै गृहमन्त्री रमेश लेखक काममा खटिएको आभास दिलाउन थालेका छन्। प्रतिपक्षमा रहँदा आफैले अड्डी कसेका केही प्रकरणमा राजनैतिक जितकै लागि भए पनि लेखकले सकारात्मक सुरुवात गरेको टिप्पणी भइरहेको छ। पछिल्लो एक महिनाकै अवधिमा भएका 3 भिआइपीको हिरासत यात्रालाई उनको सफलताको अर्थमा हेरिएको छ। असोजमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परे लगत्तै कार्तिक 2 गते पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परे। उनी अहिले पनि बयान दिन कहिले पोखरा त कहिले रूपन्देहीको चक्कर काटिरहेका छन्। यसबीचमा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली सहित 500 बढी सहकारीको रकम अपचलनमा संलग्नहरू पक्राउ परेका छन्। यसलाई पनि गृहमन्त्रीको उपलब्धिका रूपमा हेरिएको छ। रवि पक्राउलाई राजनैतिक प्रतिशोधको रूपमा हेरिँदा काङ्ग्रेसकै उपसभापति धनराज गुरुङमाथि सीआईबीले सहकारी ठगीमा बयान लिएको छ। भलै उनी अनुसन्धानको दायरामा तानिन्छन् वा तानिँदैनन् त्यो फरक पाटो हो, तर बयान लिनुले प्रतिशोध भन्ने रासोपाको बोल्ती समेत बन्द गरिदिएको छ।
कुनै पनि आपराधिक कार्यको कारवाही मान्छेको मुख हेरेर गरिँदैन, तथ्य र प्रमाणमा आधारित भएर गरिन्छ। प्रमाण जता जता जान्छ अनुसन्धान त्यता त्यता जान्छ। प्रमाण जे जे हुन्छ त्यस अनुरूप कारवाही।
कार्तिक 26 गते कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारी पक्राउ परेका छन्। मानव तस्करीको आरोप लागेका उनलाई काठमाडौँ झिकाएर अनुसन्धान भइरहेको छ। त्यसैगरी सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेका गण्डकी प्रदेशका बहालवाला सांसद तथा पूर्व मन्त्री दीपक मनाङ्गेको पक्राउलाई समेत गृहमन्त्रीले उपलब्धि र सुशासन प्रत्याभूतिको आधारका रूपमा लिएको बताइन्छ। तर प्रहरीले गर्नुपर्ने कामलाई अनावश्यक गृहमन्त्रीले उचाल्ने प्रवृत्ति गलत रहेको पूर्व प्रहरीहरू बताउँछन्।
र यो समस्या के भयो भनेपछि अपराध अनुसन्धान जसले गर्नुपर्ने त्यसले नगरेर माथि जाँदाखेरिको समस्या हो यो। किनकि तपाईँलाई याद होला त्यो बेला रवि लामिछानेजीले
अर्थात् प्रहरीलाई नै दिनुपर्छ सबै जिम्मेवार।
त्यो त सम्बन्धित उसले गर्ने, आइजिपीले पनि गर्ने होइन कि हामीहरू सिआइबीमा हुँदाखेरि हामीले त खालि एउटा यो प्रोसेसिङलाई सहयोग मात्रै गरिदिन्थ्यौँ हामीहरू, होइन। प्रहरी जो जिम्मेवारी प्रहरीले गर्नुपर्ने हो त्यो जिम्मेवारी उहाँले गर्दाखेरिको समस्या हो यो।
चुनौती र अवसर निर्मला हत्या प्रकरण। गृहमन्त्री रमेश लेखकका लागि चुनौती र अवसरका रूपमा निर्मला हत्या प्रकरण बनेको छ। यो घटनापछि बनेका हरेक सरकारका गृहमन्त्रीले हत्यारा पत्ता लगाउने बाचा गर्ने गरेका छन्। त्यस यता 5 जना गृहमन्त्री र त्यत्तिकै संख्यामा प्रहरी प्रमुख समेत फेरिएका छन्, तर नतिजा शून्य छ। अहिलेका गृहमन्त्री लेखकको गृह जिल्ला कञ्चनपुरमा 2075 भदौ 11 गते 14 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा शव फेला परेको थियो। लेखकले 2075 असोज 21 गते एक कार्यक्रममा हत्याराले राजनैतिक संरक्षण पाइरहेको बताएका थिए। त्यस समयमा प्रतिपक्षमा रहेका लेखकले हरेक जसो कार्यक्रममा हत्याराले राजनैतिक संरक्षण पाइरहेको बताउने गरेका थिए। अहिलेका गृहमन्त्री रमेश लेखकको गृह जिल्ला कञ्चनपुरमा 2075 साउन 11 गते 14 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा शव फेला परेको थियो। लेखकले 2075 असोज 21 गते एक कार्यक्रममा हत्याराले संरक्षण पाइरहेको बताएका थिए। त्यस समयमा प्रतिपक्षमा रहेका लेखकले हरेक जसो कार्यक्रममा हत्याराले संरक्षण पाइरहेको बताउने गरेका थिए।
प्रहरी प्रशासनले ठिक ढङ्गले काम गरेर अपराधी पत्ता लगाउनु पर्थ्यो। बरु प्रहरी प्रशासनले के गर्यो त भन्दाखेरि अपराधी पत्ता लगाउने होइन कि अपराधीलाई संरक्षण गरेर अपराध पत्ता लाग्ने जुन प्रमाणहरू छन् ती प्रमाणहरूलाई लोप गर्ने, बिगार्ने र चाहिँ त सक्कली अपराधीलाई उम्किने अवस्था बनाउने गरेर नक्कली अपराधी तयार गर्ने सम्मका काम भए। त यो प्रहरी प्रशासनलाई कसले चलाउँछ त भन्दा सरकारले चलाउने हो, यी सरकारका निकाय हो।
अब हत्याराले कसको संरक्षण पाइरहेको छ त? अपराधीलाई राजनीतिले गरेको संरक्षणको जालो उनले तोड्ने हिम्मत गर्छन् वा गर्दैनन् भन्ने प्रश्न उठेको छ, किनभने उनी अहिले गृह मन्त्रालयमा छन्। आफूले 16 मन्त्रीको सचिवालयमा ड्राइभरका रूपमा काम गरिसकेको बताउने गोर्खाका नवराज अर्यालले पत्रकार ऋषि धमलासँगको अन्तर्वार्ताका क्रममा आफू निर्मला पन्तको हत्या प्रकरणको साक्षी रहेको र 3 जनाको संलग्नता रहेको दावी गरेपछि 6 वर्ष अघिको घटनाले फेरि चर्चा पाएको छ। माओवादी नेत्री बीना मगर मन्त्री भएका बेला कामको सिलसिलामा कञ्चनपुर पुगेको र घटनास्थलमा 3 जनालाई आफूले देखेको अर्यालले दावी गरेका थिए। त्यस समयमा रामबहादुर थापा बादल गृहमन्त्री थिए। आफूलाई रहस्य थाहा भएकै कारण पटक पटक आक्रमण भएको समेत उनले जिकिर गरेका छन्। सो अन्तर्वार्तापछि चर्चामा आएका अर्याललाई सीआईबीले नियन्त्रणमा लिएको थियो। सीआईबीले पक्राउ गरेका उनलाई मानसिक सन्तुलन बिग्रिएको भन्दै घर पठाएको छ। तर सिंहदरबारलाई इङ्गित गर्दै उनले दिएको एक अभिव्यक्ति भने गम्भीर छ। धमलाको कार्यक्रममा उनले घटनाको केही दिनपछि सिंहदरबारमा हिँडिरहेका एक व्यक्तिलाई आफूले हत्याराको बाउ भनेपछि आफ्नो दुर्दशा सुरु भएको बताएका थिए, जुन अर्थपूर्ण छ। यसले उच्च पदस्थकै छोराबाट निर्मलाको बलात्कारपछि हत्या भएको विगतदेखि गरिँदै आएको आशंकालाई थप बल पुर्याएको छ। तर अहिले घटना अनुसन्धानकै नाममा 6 समिति बनिसकेका छन्। ती समितिको सुझाव एकीकृत गर्ने भन्दै प्रहरी प्रमुख बसन्त कुँवर र सीआईबी प्रमुख दीपक थापाको नेतृत्वमा 7औं समिति पनि बनाइएको छ। हत्याको 6 वर्ष बितिसक्दा समेत प्रहरीको इतिहासकै महँगो भनिएको अनुसन्धान डीएनए परीक्षण बाहेक अगाडि बढ्न सकेको छैन। कतिपयले भने परीक्षण गर्नुपर्ने व्यक्तिकै डीएनए परीक्षण नगरिएको आरोप समेत लगाउने गरेका छन्। हत्यापछिका 6 वर्ष सरसर्ती सम्झनुहोस्। 2075 साउन 11 गते बिहान 9 बजे निम्बुखेडा स्थित उखुबारीमा शव फेला। भदौ 4 गते बलात्कार गरी हत्या गरेको आरोपमा मानसिक सन्तुलन गुमाएका दिलीप सिंह विष्ट पक्राउ। भदौ 7 गते गृह मन्त्रालयद्वारा कञ्चनपुरका सीडीओ कुमार बहादुर खड्का र जिल्लाका एसपी दिल्लीराज विष्टलाई फिर्ता। भदौ 8 गते कञ्चनपुर तनावग्रस्त बन्दा कर्फ्यू लगाए पनि प्रदर्शनमा उत्रिएपछि गोली लागेर सुनि खुनाको मृत्यु, केही घाइते। भदौ 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा घटनाका दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारबाही गर्ने प्रतिबद्धता। भदौ 26 गते डीएनए रिपोर्ट नमिलेपछि दिलीप सिंह विष्ट रिहा। फागुन 22 गते प्रमाण नष्ट गरेको र अभियुक्तलाई यातना दिएको भन्दै दिलीप सिंह विष्टका दाजु र निर्मलाका आमाद्वारा 8 प्रहरी एसपी दिल्लीराज विष्ट र DSP Ankur GC, DSP Gyanbahadur Sethi, inspector Ekendra Khadka, इन्सपेक्टर जगदीश भट्ट, सयहरू हरिसिंह धामी, रामसिंह धामी र प्रहरी जवान चाँदनी विरुद्ध जिल्ला अदालत कञ्चनपुरमा मुद्दा। फागुन 30 गते एसपी दिल्लीराज विष्ट र डीएसपी अङ्गुर जीसी बाहेक 6 प्रहरीलाई धरौटीमा छाड्न जिल्ला अदालतको आदेश। चैत 10 र चैत 13 गते क्रमशः एसपी दिल्लीराज र डीएसपी अङ्गुर जीसी रिहा। 2076 कार्तिक 5 गते डीएनए विज्ञ जीवन रिजालको टोलीद्वारा डीएनए रिपोर्ट गलत भएको निष्कर्ष। 2079 पुस 11 गते गृहमन्त्री रवि लामिछानेद्वारा निर्मला पन्त हत्याको घटना छानबिन गर्न न्यायिक समिति गठन गर्ने घोषणा। 2081 असार 30 गते निर्मला पन्तको हत्यारा नजिक पुगेको तत्कालीन गृहमन्त्री रवि लामिछानेको दावी। 2081 भदौ 20 गते हत्या प्रकरणको सूक्ष्म अनुसन्धान हुने वर्तमान गृहमन्त्री रमेश लेखकको भनाई।
यति गम्भीर मुद्दाको अनुसन्धान प्रक्रियालाई तत्कालीन गृहमन्त्री रवि लामिछानेले समेत त्यो हत्याराको नजिक पुगेको र अनुसन्धान निकै निष्कर्षमा पुग्न थालेको भन्ने अर्थमा अभिव्यक्ति दिए। गृहमन्त्री रमेश लेखक जो अहिले सत्तामै छन् र उनी त्यो बेला प्रतिपक्षमा हुँदा पनि यो अनुसन्धान प्रभावित पार्नका लागि या त ठुलै पात्रका निकट व्यक्तिहरूलाई जोगाउनका लागि नक्कली हत्यारा समेत खडा गर्ने काम भएको अर्थमा समेत उनले टिप्पणी गरेका थिए। यसको अर्थ उनलाई पनि कुनै अर्को पात्रमाथि शङ्का थियो, तर अहिले उनी नै सत्तामा छन् र यसलाई निष्कर्षमा पुर्याउनु पर्ने जिम्मेवारी समेत उनकै छ। भलै यसमा प्रहरीले आफ्नो ढङ्गबाट अनुसन्धान गर्छ, अनुसन्धान अधिकारीहरू त्यसका लागि बनेका छन् र अनुसन्धान अधिकारीहरूले गर्ने अनुसन्धानलाई एकातिर राखेर राजनैतिक नेतृत्व जो सत्तामा छन् या त सत्तावादीहरू छन् या त सत्ताभन्दा बाहिर छन्, उनीहरूले अनुसन्धान यो ढङ्गबाट भइरहेको छ, अनुसन्धान यसरी भइरहेको छ, अनुसन्धान यो तहमा पुग्यो, यसरी निष्कर्ष निकाल्न खोजियो, यसरी चाहिँ हामी नजिक छौँ भन्ने गर्दाखेरि पनि अनुसन्धान प्रभावित हुने गरेका थुप्रै घटनाहरू छन्। एउटा अनुसन्धानलाई अनुसन्धान अधिकारीकै माताहतमा राखेर या त त्यसलाई राजनैतिक तहमा पुर्याइयो भने त्यो प्रभावित बन्न सक्ने खालका थुप्रै घटनाहरू विगतमा सम्म देखिएका छन्। अब पछिल्लो समय गृहमन्त्रीका कामकाज र सरकारले अनुसन्धानको दायरामा ल्याएका पात्रहरू सँगसँगै यो अनुसन्धान अब कुन ढङ्गबाट अगाडि बढ्छ, अहिले एक हिसाबले यो फेरि फेरि एउटा सतहमा आएको छ र यसले एउटा केही मोड लिन सक्छ भन्ने खालको सङ्केतहरू देखा परेका छन्। यो अवस्थामा अनुसन्धानको दायरा अब के हुन सक्छ र यसले कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ललाई प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ। नमस्कार सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर,
अब पछिल्लो समय निर्मला पन्त प्रकरणको मुद्दा जुन हिसाबले उचालिएको छ र विगतमा गृहमन्त्री रमेश लेखकले दिएका अभिव्यक्ति या त सत्तामा भएका तत्कालीन गृहमन्त्रीहरूले दिएका अभिव्यक्ति र यो भित्रको अनुसन्धानलाई हेर्दाखेरि आम जनताले बुझ्ने गरी 6 वर्षको यो अवधि बितिसक्दा समेत तपाईँले कुन ढङ्गबाट विश्लेषण गर्नुभएको छ, सुरुमा त्यो सुनौँ न।
मैले सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि जब यो घटना भयो, मैले धेरै पहिलादेखि भन्दै आएको, यसमा मैले लेखेको पनि छु होइन।
हजुर।
यो घटना भयो, घटना भएपछि के भयो, जुन किसिमले जुन घटनास्थललाई सुरक्षा दिनुपर्ने त्यहाँ प्रहरीबाट सुरुदेखि नै गल्ती भएको छ होइन। र त्यो गल्तीको खामियाजा अहिलेसम्म के भइदियो भनेपछि त्यो घटना नै भोलिको दिन अनुसन्धान हुने हो कि होइन, सबभन्दा ठुलो प्रश्न चिन्ह त्यहाँ खडा भएको छ। र त्यसले गर्दा एउटा समस्या के भइदियो भनेपछि त्यो घटनास्थलबाट या जुन पीडित छ, पीडितको शरीरबाट जुन प्रमाणहरू जुन सङ्कलन गर्नुपर्ने, प्रमाणहरू राख्नुपर्ने, त्यो बेला सब प्रमाणहरू कमी कमजोरीको यो कमजोरी कारणले प्रमाणहरू लोप भयो। र अहिलेको अवस्था के कहाँ आइदियो भनेपछि त्यो घटनासँग जोड्नको लागि जे जे प्रमाणहरू हामीसँग हुनुपर्ने त्यो प्रमाणहरू के पनि बाँकी नरहेकोले अनुसन्धान चाहिँ कता कता हराएर गएको छ। र एउटा कुरा त्यो भयो, तपाईँले पटक पटक भन्दै आएको के भनेपछि अनुसन्धानका यदि कुनै बाटा बन्द हुन्छन् भनेपछि अनुसन्धानका अरू ढोका पनि खोल्ने तरिकाहरू छन् र इन्भेस्टिगेसनको जुन नयाँ अनुसन्धानको चरणमा चाहिँ प्रवेश गर्नुपर्ने हो। भएन भने पुरानै कुरालाई यदि लिएर हामी अगाडि बढ्ने भनेपछि यो अनुसन्धान कहीँ पनि पुग्दैन।
ए भनेको यो टुङ्गोमा पुग्दैन,
यो पुग्दैन। यदि पुरानै कुराहरूलाई, पुरानै प्रमाणहरू र त्यो डिएनएको जुन कुराहरू हामीहरू गरेर बसिरहेको छौँ त्यतातिर मात्रै लाग्ने भनेपछि अनुसन्धान यो कहीँ पनि पुग्दैन।
योभन्दा अगाडि गृहमन्त्री रहेका रवि लामिछानेले पनि यसको अनुसन्धान प्रक्रिया नजिक पुगेको, हत्याराको नजिक पुगेको भन्ने खालको अभिव्यक्ति दिनुभयो। फेरि गृहमन्त्री अहिलेका रमेश लेखकले समेत यसको चाहिँ अनुसन्धान भइरहेको छ भन्ने हिसाबले अभिव्यक्ति दिइरहनु भएको छ।
भन्नुको अर्थ कतै न कतै त्यो सफलता हात पारेर या त हत्यारा नजिक पुगेर हो कि या त राजनैतिक नेतृत्वले यो चाहिँ आलोचनालाई छेल्नका लागि या त यो केही हदसम्म भए पनि सरकारले केही काम गरिरहेको छ भन्ने देखाउनका लागि बोल्ने यो अभिव्यक्ति मात्रै हुन् कि या त यो अनुसन्धान अधिकारीबाट उनीहरूले केही क्लु पाएर यस्तो बोलिरहेको हुनुपर्छ?
पनि एउटा समस्या के हुन्छ भनेपछि तपाईँको यो कुन घटनाले राष्ट्रिय चर्चा लिन्छ र कुन एउटा मापदण्डको रूपमा बस्छ त्यो तपाईँलाई थाहै हुन्न कि। हुन त निर्मला भनेको सामान्य मान्छे हो, तर यो घटना कस्तो भइदियो भनेपछि एउटा सरकारको नाकामीको रूपमा चाहिँ पेश भएको छ।
हो।
जबकि अर्कोतिर हामीले हेर्ने भने प्रहरीले हजारौँ सफल अनुसन्धानहरू गरि पनि रहेको छ, तर यो एउटा मापदण्डको रूपमा स्थापित भयो।
हो हो हो।
र यस्ता घटना के हुन्छन् भनेपछि कुनै पनि नयाँ प्रहरी प्रमुख बन्दाखेरि या कुनै नयाँ गृहमन्त्री हुँदाखेरि, गृह सचिव हुँदाखेरि पहिलो सोधिने प्रश्न यही हुन्छ। र मलाई के याद छ भने योभन्दा पहिला यो रानीबारी केस थियो, हरेकलाई त्यो प्रश्न सोधिन्थ्यो। इभन आइजिपी को छ उसलाई र त्यो जिल्लामा नयाँ कोही आयो या जो आए पनि सोधिने पहिला प्रश्न त्यही हुन्थ्यो होइन।
हो हो हो।
अहिले त्यही प्रश्न सोध्ने सबैलाई भएको छ।
हो।
त्यसले गर्दा के हो भने चाहिँ सरकारले त म गर्न सक्दैन भन्छ नि त।
हो।
किनकि अर्कोतिर हामीहरू हेरौँ, नेपाल प्रहरीले सबभन्दा बढी खर्च गरेको र सबभन्दा बढी टाइम कन्ज्युम गरेको इन्भेस्टिगेसन पनि यही हो।
हो।
र उहाँहरूले पनि म थाहा छैन पत्ता लाउन सक्दैन भन्नु सक्नुहुन्न उहाँहरूले पनि। त्यसले गर्दा के हो भनेपछि एउटा आश्वासन दिने भन्ने एउटा कुरा भयो। तर मैले पटक पटक भन्दै आएको कुरा के भनेपछि अनुसन्धानका नयाँ पाटाहरू चाहिँ खोल्नुपर्छ र अनुसन्धानको जुन यो इन्भेस्टिगेसन जुन नयाँ तरिकाहरू छ त्यो नयाँ तरिकाहरू चाहिँ प्रयोग नगरेसम्म यो खालि के हुन्छ आश्वासन दिने बाहेक के पनि हुँदैन जस्तो लाग्छ मलाई।
त्यो नयाँ तरिका भनेको चाहिँ कस्तो हो सर, अलिकति खुलाउन मिल्छ?
होइन, के हुन्छ भनेपछि तपाईँ अब तपाईँसँग प्रमाण छैन, प्रमाण तपाईँसँग छैन, डिएनएलाई तपाईँले कसैको डिएनए कलेक्सन गरेर ल्याउनु भएछ भनेपछि पनि तपाईँले त्यसलाई म्याच गर्ने कोसँग त्यो पनि तपाईँसँग छैन कि अवस्था। किनकि त्यो डिएनए जुन गरेको छ डिएनएलाई पनि एउटा समिति बनाएर त्यसलाई रुल आउट गरिसकेको अवस्था हो त्यो। किन हाम्रो डाक्टर रिजालको समितिमा एउटा के अध्यक्षतामा एउटा समिति बनाएर त्यसले रुल आउट गरिसकेको छ त्यो होइन। त्यसले गर्दा के हो भनेपछि यो जुन सुनेका कुरा, जानेका कुरा, देखेका कुरा लगायतको जुन कुराहरू छन् ती कुराहरूलाई जोड्दै गएर ती कुराहरूलाई चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। देखि जानेका छन् नि त, कसैले के सुनेका छन्, कसैले के देखेका होलान्। र कति पुलिसका इन्भेस्टिगेसन तपाईँले हेर्नुभयो होला, इन्भेस्टिगेसनका प्याटर्नहरू चेन्ज गरिएको छ। इन्भेस्टिगेसनका प्याटर्न चेन्ज गरेर ती कुराहरू प्रमाणित गर्दै गर्दै गएर अदालतमा गएपछि अदालतले त्यो कुराहरूलाई पनि मानेको छ कि। त्यसले गर्दा मैले भन्न खोजेको के हो भनेपछि इन्भेस्टिगेसन तपाईँको प्रमाण लोप भएकोले या प्रमाणको कमीले एउटा ढोका बन्द गरिदिएछ भनेपछि इन्भेस्टिगेसनहरू पाटा बन्द हुने त्यसको धेरै इक्जाम्पल छ नेपाल प्रहरीसँग। फेरि
हो, जस्तो नि सर, अब यो तहको पनि घटनाहरू हुन सक्छन् भनेको जस्तो एउटा सामान्य परिवेशमा घटना भएको छ, ठुलै त्यस्तो एकदम पात्र जुन घटनामा निर्मला पन्त जोडिएका छन् र निर्मला पन्तको परिवेशलाई हेर्ने हो भने या त उनको चाहिँ उमेरलाई हेर्ने हो भने या त त्यो ठाउँको परिवेश सबैलाई हेर्दाखेरि यस्ता अनुसन्धानमा त नेपाल प्रहरीले निकै ठुला ठुला सफलताहरू हात पारेको छ। तर कुनै अनुसन्धान यस्तो पनि भइदिन्छन् जसलाई नेपाल प्रहरीले सबैभन्दा बढी समय दिएको छ, सबैभन्दा बढी खर्च भएको छ, जनशक्तिहरू खर्च भएको छ, अनुसन्धान अधिकारीहरू कारबाहीमा परेका छन्, सारा राज्यको ध्यान त्यहाँ छ, तैपनि त्यो सामान्य परिवेशमा हत्यारा अहिलेसम्म पत्ता लाग्दैन भनेको त्यसमा कुनै एउटा विशिष्ट पात्रका आफन्तहरू या त नजिकका पात्रहरू जोडिएपछि यस्तो हुनसक्छ कि, या त यो अनुसन्धानमा सुरुवातदेखि नै त्रुटि भएका कारणले गर्दाखेरि या त अन्य कुनै कारणले यस्तो हुनसक्छ?
तपाईँले राम्रो कुरा सोध्नुभयो कि मलाई लाग्दैन यसमा कुनै ठुला मान्छेहरू इन्भल्भ छन् जस्तो मलाई लागिरहेको छैन होइन। एउटा त प्रमाणको लोभले भयो र अर्को एउटा इन्भेस्टिगेसनमा के हुन्छ भनेपछि तपाईँले रिस्क लिँदाखेरि तपाईँ आफूकै तल पर्ने हो कि भन्ने पनि डर हुन्छ। किनकि तपाईँले योभन्दा जुन अघि तपाईँले कुरा गर्नुभयो यो घटनासँग जोडेर हेर्नुहोस् त, कतिजनाको जागिर गएको थियो, कतिजनाको करियर बिग्रेका छन् यसमा होइन। त्यस्तो अवस्था आयो भने कहिले कहिले के हुन्छ भनेपछि त्यस्ता इन्भेस्टिगेसनमा इन्भल्भ हुन इन्भेस्टिगेटर, राम्रो खालको इन्भेस्टिगेटर डराउँछन् त्यस्ता उसमा।
हो, हजुर।
त्यस्तोमा के छ भनेपछि गभर्मेन्टले तपाईँले जबसम्म स्योर गर्दैन, गभर्मेन्टले केही कुराहरू जिम्मा लिँदैन, किनकि जिम्मा लिने त गभर्मेन्टले हो नि त। किनकि जे योभन्दा पहिला तपाईँले हेर्नुभयो गनिमत चाहिँ कोही जेल गएनन्, जेल नगए तापनि थुप्रै पुलिस अफसरहरूको करियर बिग्रेको छ कि कति त रिटायर पनि भए, कति रिटायर नभएका अहिले अफिसरहरू तपाईँको माथिल्लो खुड्किलो चल्न समेत गाह्रो भएर भएको अवस्था छ कि।
हो। हो। हो।
त्यसले गर्दा एकतिर प्रमाणको कुरा छ र अगाडि पनि खर्च गरे तापनि तपाईँले मान्छेहरू इन्भल्भ गराए तापनि त्यो एउटा रिस्क मैले देखेँ, यो धेरै पहिलादेखि मैले भन्दै आएको यो रिस्क त्यहाँ छ। किनकि मान्छे त्यो रिस्क लिनबाट डराइरहेछन् कि फेरि आफू पनि जेल गइने हो कि आफू पनि फेरि करियर खतम हुने हो कि, आफू फेरि बर्खास्त कि हुने हो कि।
हो।
त्यसले गर्दा के फेरि के छ भनेपछि त्यस्ता कुराहरूले पनि इन्भेस्टिगेसनलाई फेरि बाधा पुर्याउँछ नि फेरि।
जस्तो अहिले एकजना सवारी चालकको भनाइ सार्वजनिक भइसकेपछि यो मुद्दाले फेरि एक खालको उछालिएको अवस्थामा छ। त्यसमा उनले भनेका कुराहरूलाई हामीले कति पत्याउन सक्छौँ? अब सिआइबीले एक हिसाबले बोलाएर उनीमाथि चाहिँ सोधपुछ गरेको छ र उनी चाहिँ मानसिक अवस्था उनको ठिक नभएको हिसाबले फेरि फर्काएको छ। भन्नुको अर्थ उनले चाहिँ म प्रत्यक्षदर्शी हुँ, मैले त्यो घटनामा को को सामेल थिए ती तिनजनाहरूलाई देखेँ, मलाई चाहिँ मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी हुने हो भने म भनिदिन्छु भन्ने खालका कुरा गरिसकेपछि आम तहमा त एक खालको चाहिँ त्यसले तरङ्ग उत्पन्न गरेको छ। भनेको उनले गरेका कुराहरू हामीले कति पत्याउन सक्छौँ या त उनकै भनाइलाई आधार मानेर अनुसन्धान हुने सम्भावना हुन्छ कि हुँदैन?
होइन, दुईवटा कुरा छ यसमा, दुईवटा कुरा छ। एउटा कुरा त के भनेपछि प्रहरीले हरेक सूचनालाई महत्त्व चाहिँ दिनुपर्छ, एउटा कुरा त्यो हो होइन।
हो।
हरेक सूचनालाई महत्त्व दिनुपर्छ, किनकि साना ठुल्ठुला केस पनि तपाईँको नपत्याउँदा मान्छेहरूबाट सूचना पाएर अगाडि पनि बढेका छन्, एउटा कुरा त्यो हो। र अर्को कुरा के हो भनेपछि अब मेरो घर फेरि कैलाली हो र महेन्द्रनगरको त्यो बेल्ट मलाई राम्ररी थाहा छ कि, किनकि उनको कुरामा कन्सिस्टेन्सी थिएन।
हजुर।
त्यसले गर्दा एउटा कुरा के हो भनेपछि यस्ता सेन्सिटिभ इस्युजहरूमा मिडियामा ल्याएर बोल्दाखेरि या बोलाउँदाखेरि ध्यान चाहिँ दिनुपर्ने हुन्छ, किनकि के हुन्छ यसले गर्दा के हुन्छ, एउटा मिडियामाथि अविश्वासको कुराहरू भयो।
हो। हो।
अर्को के हुन्छ भनेपछि तपाईँको यो सरकारप्रति अविश्वास र सरकारले के गरेको छैन भन्ने कुराहरू, यस्ता अविश्वासहरू जन्मिने भएकोले मैले दुईवटा कुरा गरेँ। एउटा त के भने तपाईँको सानो सूचनाले पनि तपाईँले ट्याप गर्नै पर्छ, एउटा कुरा त्यो भयो। र अर्को कुरा के भनेको तपाईँको कोही मान्छे सेन्सिटाइजेसन गर्नुको लागि या तपाईँको आफूलाई चाहिँ परिचय गर्नुको लागि आइरहेछन् भनेपछि त्यसबाट जोगिनुपर्छ। त्यसले के गर्छ भने सरकारले पनि हानि गर्छ, त्यसले सञ्चार माध्यमलाई पनि हानि गर्छ, त्यसले व्यक्तिलाई पनि हानि गर्छ, त्यसले र इभन इन्स्टिट्युसनलाई पनि हानि गर्छ। यस्ता कुराहरूबाट चाहिँ जोगिनुपर्छ।
अब अर्को प्रश्न, जस्तो अहिले यस्ता खालका ठुला अपराध अनुसन्धानहरूमा जब जब अनुसन्धान हुन थाल्छ त्यसपछि सत्तामा भएका व्यक्तिहरू या त प्रधानमन्त्री या त गृहमन्त्रीहरूको नाम जोडिने, उनीहरूले अनुसन्धानलाई अगाडि बढायो भन्ने या त अनुसन्धान के भइरहेछ भन्ने विषयमा चाहिँ मिडियामा चाहिँ सार्वजनिक रूपले चाहिँ त्यो जस लिएर बोल्ने खालको विषयहरू पनि देखिन्छ। त्यसले चाहिँ अब पछिल्लो समय केही ठुला पात्रहरू पक्राउ परेका छन्, ती पात्रहरू कति कारागार चलान्छन् भने कति हिरासतमा छन्। अब उनीहरूको विषयलाई जोडेर समेत सत्तासँग रहेका व्यक्तिहरू माथि विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्। भनेको यो जस अब जसको राजनैतिक खेलले कतै यस्ता खालका अनुसन्धानहरू प्रभावित पार्ने या त्यसलाई सफल बनाउन अझ मद्दत मिल्ने, तपाईँलाई चाहिँ यो विषयमा के लाग्छ?
होइन, एउटा कुरा के बुझ्नुपर्छ भनेपछि हामीहरूको जस्तो तेस्रो विश्वमा फेरि साउथ एसियामा भनेको तपाईँको नेपाल होला, बङ्गलादेश होला, पाकिस्तान होला र भारत होला होइन। यस्तो ठाउँमा के हुन्छ भनेपछि जहाँ राजनीतिको हालीमुहाली छ र जहाँ राजनीतिक बलियो हुन्छ त्यो ठाउँमा के हुन्छ भनेपछि राजनीतिकले अनुसन्धान लगायतको हरेक क्षेत्रमा प्रभाव पार्छ नै पार्छ। एउटा कुरा हामी त्यो प्रश्न हुनै पर्छ कि, किनकि पुलिस भनेको तपाईँको सर्वे सर्वा हुँदैन। किनकि अब तपाईँले यो के भन्छ इजरायलको पुलिसले गरेको इन्भेस्टिगेसन होला, अमेरिकाको पुलिसको इन्भेस्टिगेसन होला, किनकि त्यहाँ निकायहरू धेरै स्वायत्त छन् होइन। यहाँ त स्वायत्तता छैन, एउटा ठुलो सिस्टमभित्रको एउटा सानो सब सिस्टम हो नेपाल प्रहरी।
हजुर।
त्यसले गर्दा हामीले के बुझ्नुपर्छ, दबाव प्रभाव चाहिँ आउँछ नि। तर अहिले मलाई अलिकति पोजिटिभ के लाग्न थालेछ भनेपछि त्यसको जस म तपाईँ जहिले पनि नारायण काजी श्रेष्ठलाई दिने गरेको छु कि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि र त्योभन्दा पहिला हामीहरूको कार्यकाल या हामीहरूभन्दा पनि धेरै पहिलादेखि नै हेरौँ, यो तहका राजनीतिक जोडेका, मन्त्री जोडेका, सचिव जोडेका इन्भेस्टिगेसनहरू, करप्सनका या तपाईँको अपराधका इन्भेस्टिगेसनहरू पुलिसले गरेको थिएन कि।
हजुर।
किन तपाईँ लहरै हेर्नुहोस्, किनकि अहिले प्रधानमन्त्री जेलमा हुनुहुन्छ, सचिव जेलमा हुनुहुन्छ, गृहमन्त्री पहिलाको अहिले बाहिर छुटेर आउनु भएको छ, अहिले अर्को गृहमन्त्री भित्र हुनुहुन्छ, सभामुखलाई समातेको छ होइन। विभिन्न घटनाहरूले गर्दा एउटा बाटो के देखाइरहेको छ भनेपछि अहिले तपाईँको इन्भेस्टिगेसनले जुन माथिल्ला तहका या राजनीतिक भएका व्यक्तिहरू जुन योभन्दा पहिला लुकेर बस्थे त्यस्ता इन्भेस्टिगेसनले चाहिँ ठाउँ पाइरहेछ। एउटा पोजिटिभ पक्ष त्यो हो। र अर्को एउटा राम्रो के देखिरहेको छ भनेपछि जब ठुल्ठुला व्यक्तिहरू पक्राउ पर्छन् त्यसले दबाउ चाहिँ क्रिएट गर्छ, त्यसले दबाउ चाहिँ क्रिएट गर्छ।
ए।
र मलाई के लाग्छ भनेपछि एउटा केसले अर्को केसलाई बाहिर एक्सपोज गर्ने, अर्को केसले अर्को केसलाई एक्सपोज गर्ने, यो चरण चाहिँ जारी हुन्छ होला जस्तो मलाई लागिरहेको छ। त्यसले यो एउटा पोजिटिभ साइन हो। हामीले सोचेका थिएनौँ यो तहका मान्छेहरू समातिन्छन् या यो तहका मान्छेहरूमाथि कारवाही हुन्छ भन्ने सोचेका थिएनौँ। र काहीँ न काहीँ तपाईँको त्यहाँ स्वार्थ बाझेला केही होला। तर अब मलाई के लाग्छ भनेपछि अब यी इन्भेस्टिगेसनहरू रोकेलान् जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, समय र संवादका लागि धन्यवाद सर।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल। हामीसँग पछिल्लो समय सरकारका काम कारबाही, सरकारका गृहमन्त्रीले अनुसन्धानमा खेलिरहेको भूमिका र आजभन्दा 6 वर्ष अगाडि 2075 भदौ 11 को 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो, जुन मुद्दा अहिले उचालिएको छ र त्यो मुद्दामा अनुसन्धानको प्रक्रिया अब के हुन सक्छ, त्यो गम्भीर मोडमा पुगेको अनुसन्धानमाथि प्रहरीले कुन तहबाट त्यसलाई सल्टाउने या त अनुसन्धान निष्कर्षमा पुर्याउने काम गर्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरेका थियौँ। खास मूलत यो अनुसन्धान प्रक्रिया यति जटिल बन्दै गएको छ कि 6 वर्षसम्मको अवधिमा सरकारले, नेपाल प्रहरीले सबैभन्दा बढी समय खर्चिएको छ, सबैभन्दा बढी अनुसन्धान अधिकारीहरूलाई खटाएको छ, त्यहाँ जनशक्ति खर्च भएको छ, रकम खर्च भएको छ, धेरै खर्च हुँदा पनि त्यो अनुसन्धान टुङ्गोमा पुग्न सकिरहेको छैन। एउटा मिस्ट्री बनेर त्यो चाहिँ बसिरहेको छ, एउटा रहस्य बनिरहेको छ। एउटा सामान्य परिवेशमा एउटा सामान्य बालिकामाथि भएको एउटा जघन्य अपराधको विषय यो खालको गोल चक्करमा, यो खालको रहस्यमय पूर्ण बनिसकेपछि त्यसले एउटा निकास पाउन सकिरहेको छैन र आम जनताको चासो, चिन्ता र एउटा कौतूहलताको विषय बनिरहेको छ। त्यही विषयमा टेकेर धेरै व्यक्तिहरूले धेरै खालका अभिव्यक्तिहरू दिन्छन् चर्चामा आउनका लागि। त्यसमा पनि सत्तामा भएका व्यक्तिहरूले अझ बढी उचालिएर उनीहरू बोल्छन्। जुन खालका काण्डहरू चर्चित छन्, जुन खालका प्रकरणहरू चर्चित छन्, ती काण्डहरूलाई उचालेर बोल्दाखेरि अझ चर्चा हुने विश्वासका साथ बोल्ने गर्दाखेरि पनि यस्ता खालका केसहरू उचालिने गरेका छन् र त्यसले एउटा निष्कर्ष समेत पाउने गरेको छैन। आज हामीले पूर्व डीआईजी हेमन्त मल्लसँग केन्द्रित रहेर मूलत यिनै विषयहरूमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। तपाईँहरूसँग पनि यी विषयहरूमा विचार बुझ्ने हामीले चाहिँ मनसाय बनाएका थियौँ, तर समयको अभावले हामी तपाईँसँग आज यी विषयहरूमा कुराकानी गर्न सकेनौँ र विषयवस्तुका साथमा हामी तपाईँहरूको बिचमा फेरि उपस्थित हुनेछौँ र नयाँ नयाँ विचारहरू तपाईँहरूको बुझ्ने कोसिस गर्नेछौँ। आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। नमस्कार।